आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। बालबालिकाहरूका सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा यसपालि मैले अलि भिन्नै विषय लिएर यहाँ समक्ष उपस्थित भएकी छु। कार्यक्रममा यसपालि शिक्षण विधि, त्यसमा पनि कथाको माध्यमबाट शिक्षण विधि गर्दा बालबालिकाहरूमा कस्तो प्रभाव पर्छ भन्ने विषयमा हामी कार्यक्रममा चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियम स्तम्भ बाल परिवेश अबको प्रस्तुति।
यो दृश्य शिक्षण सिकाइ र बुझाइ कसरी सरल र सहज किसिमबाट गर्दा प्रभावकारी बनाउन सकिन्छ भन्ने अवधारणा अन्तर्गत आयोजित तालिम तथा गोष्ठी कार्यक्रमको हो। बालबालिकाको जान्ने, बुझ्ने, सिक्ने क्षमता अभिवृद्धि गराउन शिक्षक शिक्षिकाले निर्वाह गर्नुपर्ने दायित्व, विधि र शैली उनीहरूकै मनोवृत्तिसँग मेल खाने हुनुपर्दछ भन्ने उद्देश्यबाट प्रेरित र आयोजित यो कार्यक्रम सबै बालबालिकाको हितमा उपयोग गराउन अभियानकै रूपमा सुरु गरिनु आवश्यक भइसकेको छ। सिकाइका विविध विधि अन्तर्गत कथाका माध्यमबाट विषयवस्तु प्रस्ट्याउन सके बालबालिकाले चाँडै ग्रहण गर्न सक्दछन्, बुझाइ दिगो र दीर्घकालसम्म रहन्छ। विषयवस्तु उपर रुचि इच्छा जगाउन अत्यधिक सफल मानिने कथा वाचनको शैली र विधिले बालबालिकाको मनोवृत्तिमै सकारात्मक सोच उत्पन्न गरिदिने हुँदा उनीहरूको बुझ्ने क्षमता स्वत अभिवृद्धि हुन्छ। यो तालिम यही विषयमा केन्द्रित हो। काँचो माटोको संज्ञा पाउने बालबालिकाको पक्षमा सिकाइको कथा शैली विधि प्रभावकारी हुँदै आएको तथ्य सबै विद्यालयमा उपयोग गराउन सके धेरैभन्दा धेरै बालबालिकालाई क्षमतावान बनाउन सकिन्छ, जुन आजको आवश्यकता हो। यही आवश्यकतालाई मध्यनजर गरी सञ्चालन गरिएको यो कार्यशाला गोष्ठी तथा तालिमको उपादेयता यी बालबालिकाको हकमा कहिलेसम्म पुग्ने हो परिवेश अनुसार।
दर्शकवृन्द, बालबालिकाहरूलाई सिकाउने विधिहरू धेरै हुन सक्छन्। त्यसमा पनि विशेष गरेर कथाको माध्यमबाट सिकाइँदा बालबालिकाहरूमा धेरैभन्दा धेरै सकारात्मक प्रभाव पर्ने पाइन्छ।
बालबालिकाहरूले यस विधिबाट पढाइँदा उनीहरूले धेरैभन्दा धेरै कुरालाई याद गर्ने, चाँडै सिक्ने कुराहरू देखिन्छ भन्ने विज्ञहरूको भनाइ छ। यसै शिक्षक तालिममा आएका सहभागीहरूसँग हामीले स्टोरी टेलिङ अथवा भनौँ कथाको माध्यमबाट बालबालिकाहरूलाई सिकाइँदा के कस्तो फाइदा हुन्छ भन्ने विषयमा केही बुझ्ने कोसिस गरेका छौँ। नियम स्तम्भ बाल आवाज अलि भिन्न प्रस्तुतिबाट यसपालि।
हामीले यस ट्रेनिङबाट चाहिँ स्टोरी टेलिङ कसरी गर्ने भनेर विभिन्न स्टोरी टेलिङका माध्यमहरू सिकिरहेका छौँ। जस्तो कि पपेट सोहरू भयो, हामीले चाहिँ स्टिक पपेट सो मात्रै गर्थ्यौँ भने यहाँ धागोबाट अनि आफ्नो पन्जाबाट, मोजाबाट विभिन्न थरीका हरू सिकिरहेका छौँ र यसले गर्दा बालबालिकाहरूको लागि चाहिँ उनीहरूलाई हामीले उसै भनेर केही कुरा बारेमा सिकाउनु भन्दा नि बच्चाहरूको लागि चाहिँ कथा भन्ने एउटा कुरा महत्त्वपूर्ण हुन्छ। उनीहरूलाई कथा भनेपछि उसै पनि इन्ट्रेस्ट लागेर आउँछ। त्यही माथि मेटेरियलहरूको युजबाट कथा भन्दाखेरि उनीहरूलाई प्रभावकारी हुन्छ। यसमा चाहिँ म एउटा नन फर्मल स्कुलको शिक्षिका भएको नाताले पनि हाम्रोमा कुनै पाठ्यक्रममा आधारित बुकहरू नभएकोले गर्दा पनि हामीलाई अब काहीँ कथाहरू पनि हामीले आफै बनाउनुपर्छ अनि त्यसको लागि बुक पनि हामीसँग हुँदैन। यसरी विभिन्न मेटेरियलहरू हामीले बनाउन पाउँदाखेरि यस कुरा सिक्दाखेरि चाहिँ हामीलाई बच्चाहरूलाई सिकाउन सजिलो हुन्छ कथाहरू। र हाम्रो क्लासमै उपलब्ध त्यहीँ भएका वेस्ट पेपरहरूको युजबाट हामीले मेटेरियलहरू बनाइरहँदाखेरि र त्यहीँबाट कथाहरू सिक्दाखेरि बच्चाहरूले राम्रोसँग सिक्छन् भन्ने हामीलाई आशा लागेको छ। र यो हामी जस्तो नन फर्मल स्कुलको लागि र एज ग्रुप पनि 4 देखि 11-12 वर्षहरू उनीहरूलाई उनीहरूको लेभल अनुसारको पपेट सोहरू देखाउन सजिलो हुन्छ। त्यही भएर यो धेरै नै प्रभावकारी छ जस्तो लाग्छ।
ट्रेनिङमा सिकेको कुराहरू चाहिँ सिकाउनको लागि एकदम राम्रो हुन्छ, किनभने मान्छेलाई चाहिँ किताबी ज्ञानले मात्रै पुग्दैन हैन, हरेक क्रियाकलापहरू गर्नको लागि चाहिँ एक्स्ट्रा हैन भिन्दै ज्ञानमूलक कुराहरू चाहिँ सिकाउन सक्ने अवसर मिलेको छ हैन यो ट्रेनिङबाट। अनि ट्रेनिङमा चाहिँ हामीले मान्छेहरूले चाहिँ अब यस्तो साइन्स म्याथहरू चाहिँ घोटाएर पढाउँछ हैन। अनि त्यसमा चाहिँ हामीले घोटाएर पढाएर मात्रै पनि हुँदैन हैन, कुनै बाहिरी एक्स्ट्रा कुराहरू पनि सिकाउन सक्नुपर्छ। अनि त्यसबाट पनि हामीले चाहिँ प्र्याक्टिकल गरेर पनि केही नयाँ नौलो कुराहरू सिकाउन सक्दो रहेछ भन्ने कुराहरू चाहिँ सिकेँ। किताबको स्टोरीहरू मात्रै सुनाउने गर्थ्यौँ हैन। हामीले चाहिँ कथा भन्ने बित्तिकै एउटै मात्र कथा हुन्छ भन्ने जस्तो फिल हुन्थ्यो, सोच्थ्यो हैन। अनि कथा भन्ने बित्तिकै एउटै मात्र कथा एउटै किसिमले मात्रै जान्नुपर्छ भन्ने होइन रहेछ। कथा चाहिँ अनेकौँ किसिमले चाहिँ अनेकौँ थरीले चाहिँ सिकाउन सक्ने रहेछ।
दर्शकवृन्द, शिक्षण विधि अथवा भनौँ स्टोरी टेलिङ एउटा राम्रो शिक्षण विधि भए पनि यसले बालबालिकाहरूको मनोसामाजिक विकासमा निकै ठुलो प्रभाव पर्दछ। बालबालिकाहरूको व्यक्तित्व विकासमा पनि यसले सकारात्मक प्रभाव पार्दछ भन्ने यसै सेरोफेरोमा हामीले विज्ञहरूसँग स्टोरी टेलिङ अथवा भनौँ कथाको माध्यमबाट बालबालिकाहरूलाई सिकाउँदा उनीहरूले के कस्तो कुराहरू सिक्छन्, के कस्तो कुराहरू अपनाउनु पर्दछ भन्ने बुझ्ने कोसिस गरेका छौँ। नियम स्तम्भ विमर्श विज्ञ अन्तर्गत अबको प्रस्तुति।
एउटा यो वर्कसप आफैमा एउटा महत्त्वपूर्ण वर्कसप हो, किनभने कथा how to tail स्टोरीको यो चाहिँ एउटा वर्कसप भएको छ। यो त एकदमै राम्रो भ्यालुएबल वर्कसप हो, किनभनेदेखि कथा भन्ने कुरा एउटा भाषा विकासको माध्यम, कथा एउटा माध्यम हो। कस्तो माध्यम भने बच्चाको सम्पूर्ण विकास गर्ने एउटा माध्यम कथा। कथाबाट हामीले धेरै बच्चाहरूलाई चाहिँ नि उसको अलराउन्ड डेभलपमेन्टको बारेमा, उसको चाहिँ नि फिजिकल डेभलपमेन्टको बारेमा, उसको चाहिँ भाषा, यो त इम्पोर्टेन्ट टपिक यो वर्कसप हो यो। अब यसो हेर्दाखेरि त कथा स्टोरी टेलिङ भनेको त सिम्पल हेर्दाखेरि त कथा त हो नि भन्ने जस्तो हुन्छ, तर होइन। त कथा कस्तो हुनुपर्छ, बच्चाले भन्ने कथा कस्तो हुनुपर्छ थाहा हुनुपर्छ, र कथा भनेको कसरी भन्ने त्यो पनि थाहा हुनुपर्छ बच्चालाई। त्यो हामीहरू ठुलो ठुलो बच्चाहरूलाई हामीले रामायण पढेर हुँदैन, यो त बच्चाको लागि हामी कथा भन्ने तरिका चाहियो। बच्चाको चाहिँ नि यो लेभल अनुसार हामीले कथा भन्नु पर्यो।
भन्दाखेरि धेरै किसिमको टेक्निकहरू छ यो कथामा। यो टेक्निकहरूलाई चाहिँ हामीले यो वर्कसपमा के गर्न लागेका छौँ भनेदेखि कथा कस्तो हुनुपर्छ, कथा कसरी भन्ने होइन, कथा चाहिँ नि कथामा चाहिँ नि यो कथामा हामीले प्रयोग गर्ने कुराहरू के के हो त? विभिन्न तरिका छ कथा भन्ने, धेरै तरिका छ कथा भन्ने होइन म्याम। किनभनेदेखि कथा भन्नेको एउटा टेक्निक हुन्छ। हामीले कुनै कुनै अब टेक्निक युज गर्दाखेरि धेरै टेक्निकहरू यहाँ युज गरेर, जस्तो कि अब कथा कसरी भन्ने त, पपेटबाट भन्न सकिन्छ। कथा भन्ने तरिकामा चाहिँ नि एउटा फिङ्गर पपेटबाट कथा भन्न सकिन्छ। त्यसरी ग्लोभ पपेट भन्ने कसरी कथा ग्लोभ पपेटबाट, जस्तो कि तपाईँले चरा जस्तो बनाएर, जस्तै क्रोकोडाइल जस्तो गीत गाउँदाखेरि पपेट युज गर्न सकिन्छ। पपेटको पनि यसमा छ वर्कसपमा। अर्को कुरा यो बच्चाहरूले चाहिँ नि पपेट युज गर्दाखेरि कसरी पपेटलाई चाहिँ नि युटिलाइज गर्ने त? पपेट युज गर्ने भने नयाँ सही तरिकाबाट युज भएन भने बुझ्दैन। त्यो फिङ्गर पपेट भन्यो, पाँचवटा औँलामा चाहिँ फिङ्गरमा चाहिँ चित्र राखेर कथा भने बुझ्दैन। यसका भेराइटिज अफ पपेट, त्यसको टेक्निक छन्, भेराइटी अफ टेक्निक। बच्चा कथा भन्ने तरिका भने कुनै चाहिँ कथा हामी हावभावबाट पनि भन्छौँ, कुनै कथा चाहिँ हामीले चित्रकथा भन्छौँ, कुनै धागो चित्र भन्छौँ। त्यो देख्नुभयो भने तपाईँ देख्नुहुन्छ धेरै वर्कसपमा त्यहाँ म्यामहरू आफैले बनाइराख्नु भएको छ। स्किल भन्ने मात्रै होइन कि आफैले गर्ने भएको हुनाले उहाँहरूले चाहिँ नि देखाउनु भएको, उहाँले गर्नुभएको अनि आफैले बुझेर बनाइराख्नु भएको छ। कसरी युज गर्ने, यो पपेट कसरी बनाउने, यो कसरी युज गर्ने, आफै प्र्याक्टिकल। यो वर्कसप चाहिँ नि थ्योरी भन्दा पनि प्र्याक्टिकल। बच्चाहरूलाई मनपर्ने विधि कथा, कथा सुन्ने भन्यो भने बच्चाहरू खुसी हुन्छ। ल आज कथा सुन्ने भन्यो भने जस्तोसुकै बच्चा, नपढ्ने बच्चा पनि कथा भनेपछि सुन्छ। र कथाको माध्यमबाट हामी दिँदाखेरि अब सपोज एउटा भनौँ न, एउटा चाहिँ नि अब दाँतै नमाझ्ने बच्चाहरू हुन्छ होइन, उसलाई दाँत माझ भन्दाखेरि गर्दैन, तर कथाको माध्यममा दिनुहोस् त मान्छ, गर्छ। एकदमै प्रभावकारी हुन्छ बच्चाहरूको लागि। कथा त नपाइकन हुँदैन, हरेकमा कथा हुन्छ। अनि जुन किसिमले गभर्मेन्टले पनि थिम दिएको छ नि त, थिमेटिक अब त्यो थिममा चाहिँ नि कथा हरेकमा कथा आउँछ। सोसियल डेभलपमेन्ट गर्नु पऱ्यो कथा हुन्छ, अनि समय विकास गर्नु कथा हुन्छ, फिजिकल डेभलपमेन्ट गर्नु कथा हुन्छ होइन। एकदमै चाहिने विधि हो यो कथा बच्चाहरूको लागि।
यो नेपालमा चाहिँ अचम्म लाग्दो कुरा चाहिँ के हो भने बालबालिकालाई सायद महिलाहरू नै, शिक्षिका महिलाहरू नै राम्रो हुन्छ र उनीहरूसँग अझ काम गर्ने कुराहरूमा पनि सजिलो हुन्छ भन्ने नै परेर हो कि क्या हो। हामीले जहिले जहिले चाहिँ सानो कक्षाको तालिमहरू अर्गनाइज गर्छौँ त्यति बेला चाहिँ महिला शिक्षिकाहरू मात्रै आइराखेको हुन्छ। त्यसकारण आजको यस तालिममा पनि हाम्रो शिक्षिकाहरू मात्रै छ। र आजको यस तालिम चाहिँ विशेष गरिकन हामीले बालबालिकाको शिक्षण उसमा चाहिँ क्रियाकलापमा चाहिँ एउटा कथा भन्नु कतिको महत्त्वपूर्ण हुन्छ भनेर हामीले यो स्टोरी टेलिङलाई नै फोकस गरेर आयोजना गरिरहेछौँ। स्टोरी टेलिङ यो कथा सुनाइकन बच्चाहरूलाई सिकाउने विधि अथवा बच्चाले सिक्ने विधि चाहिँ असाध्यै नै प्रभावकारी किसिमको एउटा विधि हो। किनभने यसबाट चाहिँ बालबालिकाहरूलाई को खालि यो सुनेर केही सिक्ने मात्रै होइन, उनीहरूले चाहिँ एउटा त्यो भनिएको जुन कथामा भएको पात्रहरूसँग उनीहरू आफूलाई नै आइडेन्टिफाई पनि गर्ने अनि त्यस पछाडि रमाइलो पनि मान्ने किसिमको भएको हुनाले पनि हामीले चाहिँ कथाहरू धेरै नै भन्छौँ सानो सानो क्लासहरूमा। फर इक्जाम्पल, बच्चाहरूले खाना खानुभन्दा अगाडि हात धुनुपर्छ भने हामीले डाइरेक्टली भनिहाल्दाखेरि चाहिँ उनीहरूले अलिकति नसुनेको जस्तो नटेरेको जस्तो पनि हुनसक्छ भने अब कुनै कथाको थ्रुबाट एउटा खरायोले चाहिँ हात धुनुपर्छ भनेर भन्यो भने उनीहरू साह्रै नै एक्साइटेड हुन्छ र गर्ने खालको कुरा पनि हो। त्यसै कारण हामीलाई चाहिँ कस्तो लाग्छ भने यो बालबालिकाहरूमा जतिको यो फ्यान्टसिज के एउटा परिकल्पना गरिकन उनीहरूले त्यो क्रिएट गर्न सक्छ नि, जति बच्चाहरूले चाहिँ यो फ्यान्टसी गर्नु सकिन्छ, त्यो भनेको एकदम कल्पना गर्नु सकिन्छ, त्यति नै उनीहरू क्रिएटिभ र इन्टेलिजेन्ट हुन्छ भन्ने कुरा पनि हो। त्यसै कारण एउटा अर्को चाहिँ फेरि यो बालबालिकाहरूको एउटा इमोसनल डेभलपमेन्टको लागि पनि कथा चाहिँ असाध्यै नै राम्रो हुन्छ। फर फर इक्जाम्पल, खरायोले हात धोएन त्यसकारण उसको आमाले उसलाई गाली गर्यो भनेर भन्ने होइन, खरायोले हात धोयो त्यसकारण उसको आमाले उसलाई स्याबासी दियो भन्दाखेरि त्यो खरायोसँग उनीहरू आइडेन्टिफाई गरेको हुनाले उनीहरूलाई चाहिँ त्यसमा दुखी हुने कुरा पनि, खुसी हुने कुराहरू पनि यो पनि भएको हुनाले हामीले चाहिँ यो अहिले यो विशेष गरेर पूर्व प्राथमिक र प्राथमिक कक्षाहरूमा चाहिँ अझ कथाको थ्रुबाट चाहिँ धेरै पढाइहरू गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो भनेर हामीले यो विधि चाहिँ आजकल अलिकति हराउँदै गएको जस्तो पनि लागेको हुनाले हामीले यो फेरि जस्तो विकल्पले जुन किसिमको चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेछ, विशेष गरेर यो अलिकति आर्थिक अवस्था कमजोर भएको बालबालिकाहरूको लागि, त्यसकारण हामीले चाहिँ यो कथा विधिलाई फेरि प्रमोट गर्न लागेको नै हो।
हजुर, हामी यो जस्तै विद्यालयमा पनि युज गर्ने विधि भनेर भन्नुभयो होइन, यसको आकर्षण के कस्तो हुनसक्छ एउटा शिक्षकलाई, शिक्षिकालाई पनि होइन, र एउटा बालकलाई पनि?
हजुर, या अफकोर्स। अब मलाई लाग्छ शिक्षिकाहरूको एउटा महत्त्वपूर्ण उनीहरूको उद्देश्य भनेको उनीहरूले बालबालिकालाई जे कुरा सिकाउन खोजिरहेछ त्यो कुरा सिकिदियोस्। त्यो सिक्ने र सिकाउने क्रममा कुन विधि अपनाउँदाखेरि बालबालिकाहरू अझ बढी एकदमै उत्साहित हुन्छ होइन, एक्साइटेड हुन्छ, त्यो विधिहरू त एकदमै नै उनीहरूले पक्कै पनि अब अल्छी नमानिकन गर्ने कुरा हो। त्यसमा पनि यो कथा भन्दाखेरि यसो हामीले कथा स्टोरी टेलिङ भन्दाखेरि चाहिँ हामीले एकदमै नै अब हजुरआमाहरूले ओछ्यानमा बसिकन बच्चाहरूलाई चाहिँ मौखिक कथाहरू सुनाउनु त्यो एउटा विधि भयो नि। तर हामीले अहिले आज चाहिँ यो वर्कसपबाट चाहिँ के कुराहरू पनि गराएछौँ भने कथा भन्ने फेरि धेरै किसिमको विधिहरू हुन्छ कि तरिकाहरू हुन्छ। एउटा story telling is like oral story telling, खालि मुखले मात्रै भन्दै जाने, which is also very important, किनभने त्यसले त झन् बच्चाको फ्यान्टेसिजहरूलाई धेरै प्रमोट गर्ने कुराहरू हो। र कतिजना मान्छेले भन्नु पनि सक्ला कि ए आजकलको यत्रो टेक्नोलोजिकल्ली एडभान्स भएको बेलामा टेलिभिजन छ होइन, अनि त्यस पछाडि यो विभिन्न अब यो सफ्टवेयरहरू छ बच्चाहरूलाई सिकाउनको लागि। तर मलाई लाग्छ यो टेलिभिजनहरूबाट आउने प्रोग्रामहरूले चाहिँ बच्चाको कल्पना गर्ने स्पेसै नछोडिकन सबै कुरा नै देखाइदिँदाखेरि बच्चाको कल्पना गर्ने शक्ति, यो फ्यान्टेसीहरू चाहिँ गर्नेबाट उनीहरूले मौका चुकाएको हुन्छ। त्यसकारण हामीले मौखिक भन्दाखेरि पनि अब बच्चाहरूले त्यो कथा त सुन्दैछ, तर त्यो सुनिराखेको कथालाई चाहिँ उनीहरू आफैले नै चित्र पनि कोर्दै गरिराखेको हुन्छ कि they can see the picture also है। त्यो एउटा खालको कथा हो भने अब पपेट सोहरू हुनसक्छ होइन, फिङ्गर पपेट, ह्यान्ड पपेट अरू भयो, अनि त्यस पछाडि विभिन्न पुतलीहरू होइन, डल्सहरू देखाइकन पनि कथाहरू भन्नु सक्ने खालको। र आज यो कार्यशालामा म अघि पनि गएर हेरेको थिएँ, यो कार्यशालामा साँच्चीकै नै इन्ट्रेस्टिङ अब त्यो स्ट्रिङहरू चलाइकन होइन, फेरि त्यो पनि खर्चिलो पनि हुँदैन, किनभने सामानहरू भनेको तपाईँ अलिकति यो फ्याँकिसकेको काम नलाग्ने सामानहरूलाई हामीले बटुलेर गर्दाखेरि पनि नि एकदमै नै इन्ट्रेस्टिङ, अट्र्याक्टिभ, बच्चाहरू एक्साइटेड हुन्छ होइन, बच्चाहरूले ध्यान दिनु पनि सिक्छ। होइन भने एउटा कथा भनिराखेको हुन्छ तर बच्चाहरूसँग कहाँ पुगिराखेको हुन्छ, भरे कथा सुनिन्छ तर बच्चाहरूले के नबुझिराखेको पनि हुनसक्छ। जति बेला चाहिँ उनीहरूले कुनै कुरा कङ्क्रिट देख्छ नि, त्यो गर्दाखेरि त उनीहरूको अटेन्सन चाहिँ त्यहीँनिर नै फोकस भइराखेको हुन्छ। It is very easy to draw the attention, त्यही नै हो अट्र्याक्सन चाहिँ।
दर्शकवृन्द, सिकाइ र शिक्षण विधिलाई आकर्षक बनाउन र धेरैभन्दा धेरै प्रभावकारी बनाउन र बालबालिकाहरूको लागि यो इन्ट्रेस्टिङ बनाउन पनि शिक्षण विधि अथवा भनौँ कथाको माध्यमबाट सिकाइ निकै महत्त्वपूर्ण छ। यी कुराहरूलाई यही छाडौँ लागौँ। बालबालिकाहरूकै विभिन्न क्रियाकलापहरू र घटनाहरू समेटेर तयार गरिएको हाम्रो नियमित स्तम्भ बाल समाचारतर्फ।
नमस्कार, बाल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म निमा तामाङ। सरकारले कमलरी मुक्त घोषणा गरेको वर्षौं बितिसक्दा पनि पश्चिम तराईका 308 बालबालिका कमलरीका रूपमा काम गर्न बाध्य रहेको समाचार प्राप्त भएको छ। स्थानीय प्रशासनले उद्धारका लागि पहल नगर्दा उनीहरू अझै पनि कमलरीकै रूपमा काम गर्न बाध्य भएको र स्कुल जाने उमेरका बालबालिकालाई श्रममा लगाउने व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन समस्या भएको छ। श्रम ऐनले कुनै पनि बालबालिकालाई श्रममा लगाउन नपाउने व्यवस्था गरेको भए तापनि अझै विभिन्न ठाउँमा आर्थिक अवस्था कमजोर भएको फाइदा उठाउँदै कमलरी लैजाने प्रचलन अझै रहेको मुक्त कमलरी विकास मञ्च बाँकेकी अध्यक्ष दिलकुमारी चौधरीले बताउनु भएको थियो।
बालबालिकाको शिक्षामा पहुँच पुर्याउनका लागि सरकारले सबै बालबालिकालाई विद्यालय नियमित उपस्थितिलाई जोड दिए पनि सुदूरपश्चिमका पहाडी जिल्लामा चिसो बढे लगत्तै विद्यार्थी संख्या घट्ने क्रम हिउँदमा भए पनि अन्य समयमा पनि विशेष गरी बालिकाको संख्या घट्ने क्रममा नै रहिआएको छ। विशेष गरी छाउपडी प्रथालाई त्याग्न नसक्ने अवस्था, चेतना अभाव र कुसंस्कारका कारण समस्या उस्तै रहिआएको छ। बालिकाहरूमा मात्र नभएर केही विद्यालयमा शिक्षिका समेत विद्यालय जाने गरेका छैनन्। शिक्षित व्यक्तिबाटै भेदभाव गरेको पाइएकाले विद्यार्थीसँगै शिक्षिका र ग्रामीण भएका अन्य कर्मचारीहरूमा पनि सार्वजनिक स्तरमा नजाने देखिएको छाउपडी प्रथा उन्मूलनमा संलग्न संस्था महिला उत्थान समाजकी अध्यक्ष कृष्ण विष्टले बताउनु भएको छ। हस् त पुनः अर्को साता यस्तै विभिन्न बाल समाचार लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
हस् त, आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल फाँट। हाम्रो पोस्ट बक्स ठेगाना 23-365, काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ bikalpanepal@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस् दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी उपस्थित हुने नै छु। तबसम्मका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।